हामीले रगत दान गर्छौँ किनभने तपाईँले दिएको रगतले कसैको ज्यान बचाउँछ, तर हामीले दिएको रगतलाई आधार बनाएर झापाका अस्पतालहरूले कमाई खानु भाँडो बनाइरहेका छन् अनि हामीले दिएको रगत मारिरहेका छन्। जब हिमशिखर टेलिभिजनले रगतको दुरुपयोग भइरहेको समाचार प्रसारण गर्यो, धेरैका लागि यो पत्याउन नै नसक्ने विषय बनेको थियो या यो कसरी हुन्छ भन्ने प्रश्न उठेको थियो। झापा जिल्ला अनुगमन समिति जिल्ला प्रशासनले समेत यथार्थ पत्ता लगाउन अनुगमनमा निस्कियो। त्यसपछि यस्ता दृश्यहरू फेला पर्यो।
होइन, ब्लड कुन दिन ब्लड ल्यायो, कसले ल्यायो भने मलाई पनि थाहा भएन त।
मैले 3 प्याकेट मागेको थिएँ, त्यो 3 प्याकेट ल्याइयो, मागेको प्रमाण यो भन्नु हो भने हामी कन्फर्म हुन्छौँ, स्योर हुन्छौँ, न अदरवाइज।
कल्चर हाम्रो कल्चर भनेको युरिन कल्चर मात्रै हो।
के के को कल्चर यहाँ गर्नुहुन्छ? एक्सपायर भयो त्यही अघिकै कुरा 70 11 21 70 12 26।
अब यो अस्तिको यो ब्लड चाहिँ तपाईँको यो ल्याबमा छ थियो थिएन त मलाई पनि याद भएन।
त्यो चाहिँ यहीँको यहीँनिर जस्तो बिरामीको कलेक्सन गर्ने हुन्छ नि, कतिको हेमोग्लोबिन धेरै भएर फालेको हुन्छ नि त, फाल्नुपर्ने हुन्छ, त्यसैले फाल्नुभन्दा राख्दाखेरि राम्रो भनेर।
70 6 29 एक्सपायर भइसकेको सर।
यो कल्चरको लागि युज हुन्छ भनेर मैले राखेँ।
त्यही त,
अब यो फ्रिजमै थियो।
बिरामीले ल्यायो, तपाईँले राखिरहनु भयो, राख्दा राख्दा एक्सपायर भयो होइन?
हजुर, एक्सपायर भयो।
बिरामीले ब्लड यहाँ छोड्यो, अब हामी प्रयोग गर्छौँ भनेर त्यसलाई एक्सपायर गरेर आफूले चाहिँ प्रयोग गर्न यो कुनै हालतमा हुँदैन, यो म्यानेजमेन्टको गल्ती हो।
रातो रगतलाई कालो बनाउने।
अस्पतालमा रगतको आतंक, तपाईको रगतमा डाक्टर र अस्पतालको रजाई,
के कारवाही गर्नुहुन्छ गर्नुहोस्।
रगतमा हिमशिखर टेलिभिजनको निरन्तर खबरदारी। दर्शकबिन, यो रगत हामीले कसैको ज्यान बचाउन दान दिएका थियौँ, तर यी बेइमानहरूले हाम्रो रगतलाई त्यसै मारिदिए। यो रगतले कसैको ज्यान जोगाउँथ्यो, तर यी अस्पतालहरूले रगतको महत्त्व बुझेनन्, बरु रगतमा यसरी होली खेल्दै गए। यो झापाको अञ्जली अस्पताल हो। यहाँ धेरै बिरामी निको हुन उपचारका लागि आउने गरेका छन्, तर यहाँका डाक्टरहरूले तपाईँ हामीले दिएको रगत प्रत्यारोपण गर्न भन्दै माग गरेर रातो रगतलाई कालो बनाइरहेका छन्। बरु किन यसो गरियो भन्ने प्रश्नको जवाब यहाँका डाक्टरले यसरी दिए।
एक दिनको पनि एक्सपायरी पठाइदिनुहुन्छ, पठाउनु भएको छ, मैले भेटेको छु कतिचोटि। त्यस्तो ब्लड चाहिँ हामी भोलिपल्ट उहाँलाई भन्छौँ ब्लड ब्याङ्कमा के गर्ने त्यो एक्सपायरी भएको ब्लडहरू भन्ने खबर पठाइन्छ हामीहरू।
म्यानेजमेन्टले अथवा हस्पिटलहरूले टाइममा फिर्ता नगरिदिएर त्यो त्यहीँ राखेर त्यसलाई ड्यामेज बनाइदिएर खेर गएको भन्ने प्रश्नहरू आयो।
किन मैले आफै भनेपछि त्यो 28 चोटि ब्लड डोनेसन गरिसकेको मान्छे म पनि 6-7 चोटि चाहिँ झापै आएर दिइसकेको छु मैले है। ब्लडको बारेमा म एकदम कन्सियस मान्छे हो। अब यो अस्तिको यो ब्लड चाहिँ तपाईँको यो ल्याबमा छ थियो थिएन त मलाई पनि याद भएन। सबैतिर मैले पनि हेरिरहँदा भ्याउँदिनँ, लगेन चासो लिएर होइन। अब लगेन भने उनीहरू अब एक्सपायरी भएर यहाँ राखेको हो कि ठिक छ, तपाईँको कुरा सही हो, मैले मानेँ।
टाइममा गरिदिनु पर्थ्यो।
अहिले यो चाहिँ तपाईँले फर्स्ट टाइमै यो मैले पनि सुन्दैछु यो कुरा, मलाई पनि थाहा थिएन यो कुरा है। पछि वार्ड पनि हेर्नु पऱ्यो, इमर्जेन्सी पनि हेर्नु पऱ्यो, ओपी अहिले ओपीडीमा बिरामीहरू बसिरहनु भएको बाहिर।
यिनी नाक कान घाँटीको रोग निको पार्न झापामा निकै राम्रो दखल भएको आफूलाई दाबी गर्छन्। यिनले तपाईँ हाम्रो रगतमा होली खेलिरहेका छन्। यहाँ हेर्नुहोस्, यो रगत आफूलाई डाक्टर बताउने आलोकले 4 महिना अघि ब्लड ब्याङ्कबाट माग गरेका थिए, तर यो रगत प्रत्यारोपण नै नगरी अस्पतालको फ्रिजमा राखिएको रातो रगतलाई पत्तै नपाइकन कालो बनाइदिए।
पटक पटक यसरी खबरदारी गरियो, तर रातो रगतलाई कालो बनाउनेहरूको खेल पनि कम चाहिँ छैन।
आफूले 28 पटकसम्म रक्तदान गरेको बताउने यिनले रगतको महत्त्व राम्रैसँग बुझेको छु भन्छन्, तर रगतको अस्तित्व र महत्त्व नै नबुझेको यिनले रगतमाथिको अस्तित्वलाई लत्याउँदै आफूले रगत एक्सपायर गरिदिएको भन्दै ठाडो चुनौती दिए, कारबाही गरेर देखाउन।
तपाईँको हस्पिटलले एक पिन्ट रगत चाहिँ एक्सपायर गरेको छ क्या, यसो गर्न पाइन्छ?
थाहा छैन भन्न त पाइँदैन है।
किन भन्नुभयो त? तपाईँ त मान्छे बचाउने हो नि त, मान्छे यसो गर्नुहुन्छ होइन?
होइन, बचाउने र मार्ने भन्ने, मार्ने बचाउने र मार्ने भन्ने परिप्रेक्ष्य चाहिँ अलि यहाँ चाहिँ यो क्वेसन चाहिँ अलिक गर्न मिल्छ जस्तो लागेन।
हुन्छ। अब त्यसो भने अब यसो गर्नु न, तपाईँलाई कारवाही हुनुपर्छ कि पर्दैन?
एउटा पोइन्ट ब्लड राख्ने बित्तिकै मैले मान्छे मारेँ भने तपाईँले भन्न सक्दैन त्यो चाहिँ होइन, सामान्य कुरा होइन।
ए भनेपछि एउटा पोइन्ट भनेको सामान्य कुरा हो, ठुलो कुरा।
मैले तपाईँलाई अघि नै भनेको 28 चोटि ब्लड दिएको मान्छे मै हो यहाँ।
ए तपाईँले 28 पोका दिनुभयो, एक पोका तपाईँले मार्नुभयो, 27 पोका तपाईँको बाँकी नै छ मार्नलाई है।
अब
तपाईँले त्यही भन्दै हुनुहुन्छ नि त, 28 पोका दिइसकेँ मैले भने हुन्छ, त्यसको मतलब एक पोका चाहिँ तपाईँले सक्नुभयो, अब 27 पोका बाँकी छ।
तपाईँले भन्नु खोजेको कुरा मैले ब्लड डोनेट गरिरहेको छु 28 चोटि होइन।
तपाईँले दिनुभएको ब्लड 28, हजुर 28 चोटि, अब एक पोका चाहिँ तपाईँकै कारण चाहिँ एक्सपायर भयो कि, अब तपाईँको 27 पोका बाँकी रहेछ, अब तपाईँलाई कारवाही हुनुपर्छ कि पर्दैन?
म त अब यसलाई जसरी बुझे हुन्छ है, मैले कारणले हुन्छ गर्नुहोस्।
के कारवाही गर्नुहुन्छ गर्नुहोस्, के कारवाही गर्नुहुन्छ गर्नुहोस्, के कारवाही गर्नुहुन्छ गर्नुहोस्।
डाक्टर आलोकको यस्तो जवाबपछि अनुगमन टोली त्यहाँ भएको यथार्थ विवरण टिप्यो र कञ्चनजङ्घा अस्पतालतिर लाग्यो। यहाँ पनि 2 महिनादेखि एक पिन्ट रगत फ्रिजको कुनामा लुकाएर राखिएको भेटियो। यहाँका ल्याब इन्चार्जले ब्लड कसरी यहाँ रहेको थियो र कहिलेदेखि रहेको थियो भन्ने विषयमा आफूलाई जानकारी नभएको बताउँदै भने,
अनि यो ब्लड चाहिँ कसरी एक्सपायर गर्नुभयो तपाईँहरूले?
तपाईँकोमा आयो।
यो सर यस्तो छ कि अब यता चाहिँ सिस्टरहरूले राख्नुहुन्छ, आफै राख्नुहुन्छ अनि लानुहुन्छ।
तपाईँसँग सरोकार हुँदैन।
यस लगत्तै हामी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सीपी यादवसँग प्रश्न राख्यौँ, किन रगतको दुरुपयोग गर्नुभयो? किन ब्लड ब्याङ्कबाट ल्याएको रगत प्रयोग गरिएन या प्रयोग नभइसकेपछि समयमै फर्काइएन? तर उनले आफू माताहतका कर्मचारीलाई दोष देखाउँदै यसरी लज्जास्पद जवाब दिए।
डोनेसन दिएको ब्लड हो त्यो सम्झिन्छ क्या मान्छे। अनि दुई पोकाको बदलामा चार पोका मगाएर, एक पोकाको बदलामा दुई पोका, त्यस्तो त गर्नु हुँदैन।
मैले के पाएँ भने छ रेकर्ड भयो, यो कुरा रेकर्ड गरिसकेँ मैले, छ फ्रिजमा छ,
अहिले छ फ्रिजमा छ ब्लड, अब मलाई त भनेको छैन अहिलेसम्म।
ल्याबको मान्छेलाई थाहा छैन भन्छ। अहिले हामीले फ्रिज खोलेर हेऱ्यौँ ब्लड पाइयो।
सोध्नु के सोध्नु न, मै जिम्मेवारी हो नि त, सबैको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, मात्र सबै त हेर्न सकिँदैन नि। के मलाई बोलाउनु अहिले? यसलाई म खारिज गर्न लागेको छु, ल्याउनु न, हिजो बनाएको खारिज यसलाई निकालिदिन्छु आजैदेखि छुट्टी यसको।
बिर्तामोडका निजी अस्पतालले रगतको चरम दुरुपयोग र लापरवाही गरेको समाचार हिमशिखर टेलिभिजनले निरन्तर प्रसारण गरिरहेको छ र योभन्दा अघिल्लो भाग मेजर इस्युमा समेत रगतको दुरुपयोग भएको सम्बन्धमा कार्यक्रमको प्रसारण भएपछि धेरै दर्शक र पाठकहरूबीच, अस्पतालका शुभचिन्तकहरूबीच निकै ठुलो चर्चा र बहसको विषय बन्यो। हाम्रो पनि चाहना थियो बहसको विषय बनेपछि यसमा संलग्न आरोपीहरूलाई जनतामा चिनाउन र उनीहरूको सक्कली अनुहार छर्लङ्ग पारिदिन, र हामी यसमा सफल भयौँ। बिर्तामोडमा रगतलाई कृत्रिम अभाव बनाउँदैछन् यहाँका अस्पताल र डाक्टरहरूले। बिर्तामोडको अञ्जली अस्पताल र कञ्चनजङ्घा अस्पतालको यो हविगतपछि हामी मनमोहन अस्पतालतिर लाग्यौँ। यहाँ त झनै 4 पिन्ट रगत भेटियो। यो सबै प्रयोग गर्न नमिल्ने अर्थात् म्याद समाप्त भइसकेको थियो। यिनले रगत कल्चरका लागि 2 पिन्ट ब्लड ब्याङ्कसँग एक्सपायर भएको ब्लड मागेको र 2 पिन्ट अस्पतालकै बिरामीबाट आफूहरूले निकालेको यस्तो जवाब दिए।
त्यो चाहिँ यहीँको यहीँनिर जस्तो बिरामीको कलेक्सन गर्ने हुन्छ नि, कतिको हेमोग्लोबिन धेरै भएर फालेको हुन्छ नि त, फाल्नुपर्ने हुन्छ। त्यसैले फाल्नुभन्दा राख्दाखेरि राम्रो भनेर।
70 6 29 एक्सपायर भइसकेको सर।
तर सामान्यतया कुनै पनि रगत निकाल्नका लागि नेपाल रेडक्रस सोसाइटी बाहेक अन्य व्यक्ति या संस्थालाई कुनै पनि इजाजत छैन। यहाँ ल्याबको मापदण्ड पनि कुनै पुरा भएको थिएन। तर रगत कल्चर गर्न ल्याइएको बताए पनि रगत र यसको सेवामा प्रश्न उठाउने प्रशस्त ठाउँहरू थिए। पुराना परम्परागत भौतिक संरचना र पूर्वाधार नभएकोले आफूहरूले राम्रो सेवा दिने भन्दै केही महिना अघि मात्र सञ्चालनमा आएको बिर्ता सिटी अस्पतालमा समेत प्रत्यारोपण गर्न भन्दै लगिएको रगत फ्रिजमा राख्दा राख्दै एक्सपायर भयो, अर्थात् त्यो रगत कसैलाई दिनै नमिल्ने भयो। फेला परेको रगत अनुगमन टोलीका अनुसार एक दिन अघि मात्र म्याद समाप्त भएको थियो। ब्लड ब्याङ्कबाट रगत ल्याउन कोल्ड चेन बक्स अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। अञ्जली अस्पतालका ल्याब इन्चार्जले कोल्ड चेन बक्स भनेको के हो भन्दा यस्तो जवाब दिए।
बिरामीको मान्छेले ब्लड ब्याङ्कबाट ब्लड ल्याउनुहुन्छ, हामीलाई पोका दिन्छ हामी।
ब्लड ल्याउनको लागि के चाहिन्छ भन्नु त?
सर त्यो त त्यसको लागि त सेफ्टी त्यो आइस मेन्टेन, त्यो टेम्परेचर मेन्टेन बक्स नै आउँछ त्यसको लागि ब्लड,
टेम्परेचर मेन्टेन बक्सको नाम के हो
त्यसको नाम सर।
थाहा छैन हैन? केमा ल्याउनुपर्छ भने पनि त्यसो भने तपाईँलाई जानकारी छैन, थाहा छैन। तपाईँ ल्याब इन्चार्ज होइन?
आधुनिक तथा भरपर्दो सेवा दिन स्थापना भएका बिर्तामोडका निजी अस्पतालहरूमा स्वास्थ्यको धेरैजसो मापदण्ड पुरा नभएको समेत टोलीले फेला पारेको थियो। फ्रिजमा तापमान यन्त्र कतै पनि थिएन। धेरैजसो अस्पतालमा ब्लड राख्ने भाँडै छैन। कन्काई अस्पतालमा समेत एक पिन्ट रगत फेला परेको थियो, तर यो म्याद समाप्त नभएको र अघिल्लो दिन मात्र प्रत्यारोपणका लागि ल्याएको अस्पताल प्रशासनले जनाएको थियो।
त्यो एक्सपायर भएको ब्लड चाहिँ ल्याएर हस्पिटल राख्न पाइन्छ त्यस्तो?
पाइँदैन, मिल्दैन।
तपाईँहरू हस्पिटलमा ब्लड लिनुहुन्छ कि लिनुहुन्न कसैको?
लिइन्न त्यो पनि, त्यो पनि लिन मिल्दैन।
त्यो पनि लिँदैन।
नेपाल रेडक्रस सोसाइटीका अनुसार प्रत्यारोपण गर्न लगिने रगत प्रत्यारोपण गर्ने केही मिनट अघि मात्र लगिनु पर्दछ। अघिल्लै दिन या केही घण्टा अगाडि लैजाँदा लैजान मिल्दैन। यसरी अघिल्लै दिन या केही घण्टा अगाडि लगियो भने रगतमा हुने आवश्यक सबै तत्त्व मरिसकेको हुन्छ र त्यसलाई प्रयोग गर्न मिल्दैन।
Nepal Red Cross Society blood bank बिर्तामोडको तथ्याङ्क अनुसार गएको वैशाख र जेठमा बिर्तामोडका निजी अस्पतालले 36 पिन्ट रगत प्रयोग गर्न भन्दै लगिएको भए पनि प्रयोग नै नगरी ब्लड ब्याङ्कलाई फर्काइदिएका थिए। तर दर्शकबिन, यहाँ प्रश्न उठ्छ, 36 पिन्ट फर्काए भने नफर्काइएका ब्लडहरू कहाँ गए, कसलाई कति प्रयोग गरियो या गरिएन, यसको कुनै पनि तथ्याङ्क यहाँका अस्पतालहरूसँग छैन। यिनीहरूसँग कुनै पनि लागत विवरण छैन। तर यहाँका अस्पतालहरूले जति रगत माग्यो त्यति नै ब्लड ब्याङ्कले उपलब्ध गराइदिने गरेको कारण यसको दुरुपयोग भइरहेको छ। यसले नेपाल रेडक्रस सोसाइटीको रगत सञ्चालन प्रक्रियामा समेत प्रश्न उठेको छ। यतिखेर छिमेकी जिल्ला मोरङमा रगतको चरम अभाव भइरहेको छ। बिरामीलाई तुरुन्त रगत प्रत्यारोपण गरिएन भने ज्यान जाने सक्ने सम्भावना छ। तर झापामा रगतको माफियाहरूले रातो रगतलाई कालो बनाइदिइरहेका छन्। हिमशिखर टेलिभिजनले प्रशासन स्वयं र प्रत्यक्ष प्रशासन स्वयंलाई र यसका सरकारवालाहरूलाई पटक पटक प्रत्यक्ष संवाद समेत गराइसकेपछि उनीहरूले समेत यो पत्यार लाग्न गाह्रो माने। त्यसपछि अनुगमन गर्यो, तर अनुगमनको परिणाम सोचेभन्दा फरक र एकदमै अपत्यारिलो अनि रातो रगतलाई कालो बनाउने बेइमानहरूको खेल भएको प्रष्ट भयो। अनुगमनमा प्रशस्त प्रमाणहरू हात पनि पर्यो, तर कारबाही कहिले कस्तो हुन्छ यो चाहिँ हेर्न बाँकी नै छ। यसका लागि हामीले निरन्तर रगतको खबरदारी गरिरहनेछौँ र रातो रगतलाई कालो बनाउने कालो नियत भएकाहरूको कालो खेललाई तपाईँ हाम्रो नसामा जिउँदै बग्दै गरेको रगतलाई मार्ने अस्पताल र डाक्टरको नियतिमाथि प्रश्न उठाइरहनेछौँ। यसमा सहयोग सबैको आवश्यक छ, तर यस्तालाई कारवाही कहिले होला यो हेर्न भने बाँकी नै छ।
रातो रगतलाई कालो बनाउने।
अस्पतालमा रगतको आतंक, तपाईँको रगतमा डाक्टर र अस्पतालको रजाई,
के कारवाही गर्नुहुन्छ गर्नुहोस्।
रगतमा हिमशिखर टेलिभिजनको निरन्तर खबरदारी।